अहिले भने हामी तार्कु छेउ यहाँनिर बाटो बन्द भएर समस्यामा भएर हामी यहाँ फसिराखेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यसरी यो पहिरोलाई हटाउने कार्य चलिरहेको छ। यो गत केही दिनदेखि यो लगातार यो पहिरो झरिरहेको छ र वर्षाको कारणले गर्दाखेरि यो पहिरो निरन्तर झरिरहेको छ। त्यसर्थ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँ वेस्टबाट या फिर राबङ्ला छेउछाउबाट कहीँबाट इमर्जेन्सी गान्तोकहरू जाँदै हुनुहुन्छ भने तपाईँ नाम्चीहरू भएर विकल्प छ हामीसँग, जस्तै नाम्ची भएर तपाईँ जान सक्नुहुन्छ, तिमी तार्कुबाट तपाईँ जान सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै घरिघरि यो बन्द भइरहन्छ। हिजो अस्तिदेखि तपाईँले सायद सामाजिक सञ्जालहरूमा पनि देखिराख्नु भएको होला निरन्तर। यो अघि बिहानसम्म खुल्लै थियो, हामीले सुन्नमा पाएका थियौँ। फेरि अघि बिहान भएको बारिसले गर्दाखेरि यो अचानक झरेको छ र यो निकै झरिसकेको छ र यो झरेर सकिनेवाला छैन, किनभने माथिदेखि आउँदैछ। यो तपाईँहरूलाई हामीले छोटो यो जानकारी दिइरहेका छौँ। राबङ्ला छेउ तार्कुबाट यो चाहिँ सिङताम जाने हाइवे NH 10। र तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिलेलाई भने धेरै जाम भइसकेको छ। दुवैतर्फ धेरै लामो जाम भइसकेको छ भने अघि बिहानैदेखि हामी चाहिँ यहाँ आएर पर्खिरहेका छौँ। कारणवश आज हामीलाई छिटो गान्तोक जानुपर्ने थियो, त्यसर्थ हामी बिहानै आइपुगेका थियौँ। तर यहाँ जाम भएको कारणले गर्दा हामी यहीँ अड्किराखेका छौँ। अहिले लगभग 10, 10:30 हुँदैछ। हामी बिहान 8 बजीदेखि यहाँ बसेको।
1 घन्टा त हुनु आँटिसक्यो। यो यहाँतिर पहिरो चढेको रहेछ, बन्द भइरहेछ, पानी पनि परिरहेछ, के गर्नु हौ हजुर।
जेसिबी ड्राइभरलाई त कति रिस्क होला। ल हेरौँ त यहाँ कस्तो आउँदैछ, आएको आएकै छ है। जेसिबीको ड्राइभर पनि मुटु चिउचिउ हुँदैन। कसले? जेसिबी ड्राइभरलाई त कति रिस्क होला। ल हेरौँ त यहाँ कस्तो आउँदैछ, आएको आएकै छ है। जेसिबीको ड्राइभर पनि मुटु चिउचिउ हुँदैन।
मान्छेले त बडी बनायो होला त।
कसले?